रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात हुँदै भ्रमण वर्षलाई विकासको आधार वर्ष बनाउने सरकारको भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने प्रमुख एजेन्डासहित कंग्रेस पदाधिकारी बैठक बस्दै 3 वर्षसम्म कुर्दा पनि सहमति नभएपछि बहुमतका आधारमा पार्टीलाई अगाडि बढाएको सभापति देउवाको स्पष्टोक्ति। नयाँ रणनीतिक हतियार उत्पादन गर्ने उत्तर कोरियाको घोषणा, नेता किमले आफ्नो प्रतिबद्धता नतोड्ने अमेरिकाको विश्वास। र शहीद स्मारक के डिभिजन लिगको पछिल्लो खेलमा नेपाल पुलिस क्लब विजयी, थ्री स्टार र आर्मी बीच खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात हुँदैछ। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित सरकारले दशरथ रङ्गशालामा अपराह्न भ्रमण वर्षको उद्घाटन गर्दैछ। त्यसका लागि सम्पूर्ण तयारी पूरा भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। प्रदेश सरकारहरूले पनि छुट्टै कार्यक्रम योजना आयोजना गरी भ्रमण वर्षको सुरुवात भएको औपचारिक घोषणा गर्दैछन्। सरकारले भ्रमण वर्ष 2020लाई आगामी दशकको पर्यटन विकासको आधार वर्षको रूपमा लिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो। पर्यटकको संख्यासँगै उनीहरूको बसाइ लम्ब्याउन विभिन्न प्याकेजहरू समेत ल्याएको पनि उहाँले बताउनुभयो। भ्रमण वर्षलाई लक्षित गरेर पर्यटकसँग सम्बन्धित सेवा प्रदायक सङ्घ संस्थाहरूले छुट र विभिन्न अफर ल्याएका छन्। सन् 2018मा करिब 12 लाख पर्यटक नेपाल भित्रिएकोमा त्यसलाई बढाएर 20 लाख पुर्याउनु पर्ने चुनौती भने कायमै छ। भ्रमण वर्षको औपचारिक उद्घाटन सत्रमा सहभागी हुन भारत, चीन, म्यानमार र जमैकाका पर्यटन मन्त्रीहरू, अन्य मुलुकबाट उच्च पदस्थ अधिकारी नेपाल आएको पर्यटन मन्त्रालयले जनाएको छ। केन्द्र सरकारसँगै सातै प्रदेशका सरकारले पनि आआफ्नो क्षेत्रमा कार्यक्रम आयोजना गरी भ्रमण वर्षको सुरुवात गर्नेछन्। केही प्रदेशहरूले भने यसअघि नै पर्यटक लक्षित कार्यक्रम सुरुवात गरिसकेका छन्। यसअघि सरकारले भ्रमण वर्षलाई लक्षित गरेर देशैभर नयाँ पर्यटकीय गन्तव्यको पहिचान र त्यसको प्रवर्धनात्मक कार्यक्रम पनि गरेको छ।
राष्ट्रिय सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने प्रमुख एजेन्डासहित बस्न लागेको नेपाली कंग्रेसको पदाधिकारी बैठक वरिष्ठ नेता पौडेल पक्षले पनि बहिष्कार गर्ने भएको छ। महाधिवेशनको मिति निर्धारण, कार्य समितिको पदावधि 1 वर्ष थप, विभागको संख्या 47 पुर्याउने, तरुण दल कार्य समितिको म्याद 6 महिना थप गर्ने लगायत महत्वपूर्ण निर्णयमा एकलौटी गरेको भन्दै पौडेल पक्षले जिल्ला सभापतिहरूको भेला अघि कुनै औपचारिक बैठकमा सहभागी नहुने निर्णय गरेको थियो। जिल्ला सभापतिहरूको भेला सोमबार बस्दैछ। निर्वाचन आयोगले आगामी आइतबार उम्मेद्वार मनोनयन दर्ताको समय तोकेपछि दलहरू छनौटमा जुटेका हुन्। पटक पटकको छलफलमा संस्थापन पक्षले पेलेर जान खोजेको भन्दै आजको पदाधिकारी बैठकमा पनि नजाने नेता मिनेन्द्र रिजालले बताउनुभयो। पौडेल पक्षबाट उम्मेद्वार छनौटका लागि सहजीकरण गर्ने जिम्मेवारी समेत पाएका नेता रिजालले बैठकमै सहभागी नहुने भएपछि त्यसले गर्ने निर्णयबारे सरोकार नभएको प्रतिक्रिया दिनुभयो। काठमाडौँको बुढा नीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा साँझ 5 बजेपछि बस्ने बैठकमा उम्मेद्वार छनौटसहित पार्टीको आन्तरिक विवाद लगायत विषयमा समेत छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यसैबीच चरम आन्तरिक विवादका बीच कंग्रेसले 44औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेको छ। पार्टीका संस्थापक नेता बीपी कोइराला सहितका नेताहरू 8 वर्ष निर्वासित जीवनपछि 2033 साल पुस 16 गते स्वदेश फर्किएको सम्झनामा कंग्रेसले राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै आएको छ। कंग्रेसले आज 77वटै जिल्लामा विशेष कार्यक्रमको आयोजना गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले 3 वर्षसम्म कुर्दा पनि सहमति नभएपछि बहुमतका आधारमा पार्टीलाई अगाडि बढाएको स्पष्ट पार्नु भएको छ। विराटनगरमा आज बिहान सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै सभापति देउवाले महाधिवेशनको मितिबारे कुराकानी गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीका नेताहरूले एक्लै वा समूहमा जहाँ पनि आफूलाई भेट्न वा महाधिवेशनको बारेमा छलफल गर्न आए हुन्छ। महाधिवेशनको कार्यतालिका माग गर्दै बैठक बहिष्कार गर्ने नेताहरू कार्यतालिका सार्वजनिक गरेपछि झन रुष्ट बन्नु आश्चर्यजनक भएको सभापति देउवाको भनाइ थियो। पौडेल समूहकै माग अनुसार 14औं महाधिवेशनको मिति निर्धारण गरिएकाले तोकिएकै मितिमा महाधिवेशन हुने सभापति देउवाले स्पष्ट पार्नुभयो।
राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत राख्ने गरी तयार बनाइएको नेपाल विशेष सुरक्षा विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधका बीच राष्ट्रिय सभाको आजको बैठकले सो विधेयक बहुमतले स्वीकृत गरेको हो। सो विधेयक माथिको सैद्धान्तिक छलफलका क्रममा सत्तारूढ दल नेकपाका सांसदले विधेयकको समर्थन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले पनि लोकतान्त्रिक विधि र पद्धति विपरीत आएको भन्दै विधेयकको विरोध गरेका छन्। कंग्रेसले यसअघि हिजो पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर नै सो विधेयकको विरोध गरेको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले जवाफ दिनुभएको छ। जवाफ दिने क्रममा उहाँले यो विधेयक लोकतान्त्रिक विधि र पद्धतिबाटै आएको बताउनुभयो। कानून कार्यान्वयन गर्दै जाँदा समस्या आइपरेपछि संशोधन गरिने भन्दै मन्त्री खतिवड़ाले नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानूनलाई संशोधन गर्न विधेयक ल्याइएको बताउनुभयो। यसअघि गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी सरकारले सो विधेयक गत मङ्सिर 25 गते राष्ट्रिय सभा सचिवालयमा दर्ता गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
बर्दियामा बिहान भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। भैरहवाबाट धनगढी जाँदै गरेको लु 2 ख 1068 नम्बरको ट्रक बर्दिया राष्ट्रिय निकुञ्ज स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना हुँदा 2 महिला र 1 पुरुषको मृत्यु भएको हो। मृत्यु भएका मध्ये ट्रकका चालक निमबहादुर शाहीको मात्र शनाखत भएको छ। 2 महिलाको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण अनियन्त्रित भई ट्रक पल्टिएको प्रहरीको अनुमान छ।
मलेसियामा कार्यरत नेपाली कामदारको न्यूनतम तलब वृद्धि भएको छ। मलेसियाली सरकारले आजबाट लागू हुने गरी न्यूनतम तलब वृद्धि गर्दै 1200 रिङ्गेट तोकिएको हो। सरकारी निर्णय मलेसियामा कार्यरत स्थानीय र आप्रवासी कामदारका लागि समान रूपमा लागू हुनेछ। यसैबीच कुआलालम्पुर स्थित नेपाली दूतावासले हिजो एक सूचना जारी गर्दै जनवरी 2 तारिकदेखि राजदूतावासमा प्रमाणीकरणका लागि पेश गरिने श्रम सम्बन्धी मागपत्रमा अनिवार्य रूपमा न्यूनतम आधारभूत तलब 1200 रिङ्गेट अर्थात् नेपाली रुपैयाँ करिब 33,000 नेपाली उल्लेख गरी पेश गर्न रोजगारदाता कम्पनीहरूलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा हाल वैध रूपमा झन्डै 4 लाख नेपाली रहेका छन् भने 15,000 भन्दा बढी ओभरस्टेमा रहेको आकलन छ। मलेसियामा यसअघि कामदारको न्यूनतम तलब 1100 रिङ्गेट थियो। मलेसियन सरकारले आगामी 5 वर्षभित्र न्यूनतम पारिश्रमिक 1500 पुर्याउने लक्ष्य राखेको छ।
बुटवलदेखि पाल्पाको सिमानामा रहेको पर्यटकीय क्षेत्र नुवाकोट गढीसम्म केबल कार सञ्चालनको लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ। यसअघि वातावरणीय प्रभाव मूल्याङ्कन भइसके पनि वन क्षेत्र परेको र आयोजनाको क्षमता थप गर्नुपर्ने भएकाले वन मन्त्रालयले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत गरेको हो। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भएसँगै निर्माणको काम सुरु भएको छ। केबल कारको लम्बाइ 2 किलोमिटर रहेको छ। त्यसका लागि केबल कार जाने बाटोमा पर्ने 1200 रुख काटिने सिद्धार्थ केबल कार प्रणालीका अध्यक्ष राजेन्द्र सिंह गुरुङले बताउनुभयो। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको मणि मुकुन्द सेन उद्यान फुलबारीदेखि उत्तर पूर्वको देउरालीबाट पाल्पाको नुवाकोट गढीसम्म सिद्धार्थ केबल कार प्रणालीले केबल कार सञ्चालनको प्रक्रिया थालेको हो। 2 वर्षभित्र सञ्चालन थाल्ने गरी काम भएको अध्यक्ष गुरुङले बताउनुभयो। पहिलो चरणमा 99 जना स्थानीय व्यवसायीहरूले 80 करोड लगानी गरी प्रक्रिया थालेका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 पिलुवामा अज्ञात समूहले एनसेलको टावरमा आगजनी गरेको छ। सशस्त्र औद्योगिक सुरक्षा बलको 300 मिटर पूर्वमा रहेको एनसेल टावरमा राति आगजनी गरिएको बाराका डीएसपी गोविन्द पुरीले जानकारी दिनुभयो। आगजनीको कारण टावरमा 80% क्षति पुगेको डीएसपी पुरीले बताउनुभयो। यस्तै रौतहटको गुजरा नगरपालिका 8 स्थित एनसेल टावरमा पनि अज्ञात समूहले आगजनी गरेको छ। आगो कसले लगायो भन्ने खुलेको छैन। आगजनीबाट टावरमा सामान्य क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उनले नयाँ रणनीतिक हतियार उत्पादन गर्ने घोषणा गर्नुभएको छ। परमाणविक तथा लामो दूरीको ब्यालिस्टिक परीक्षणको स्थगनबाट आफ्नो देशपछि हट्ने घोषणा गर्दै नेता किमले चाँडै नै नयाँ रणनीतिक हतियार विकास गर्ने बताउनु भएको हो। यद्यपि अमेरिकासँग वार्ताका लागि ढोका खुल्ला राख्ने उहाँको भनाइ थियो। कुनै पनि आणविक हतियार परीक्षण गर्ने नगर्ने भन्ने बारे भने अमेरिकाको व्यवहारमा भर पर्ने नेता किमले उल्लेख गर्नुभयो। सन् 2019 को अन्त्यतिर आएर उत्तर कोरियाले धेरै साना हतियारहरू परीक्षण गर्यो, जसले सहमतिका लागि अमेरिकालाई दबाब दिन खोजेको विश्लेषण गरिएको छ। उत्तर कोरियाले आफूमाथि नियन्त्रण कायम गर्दै अमेरिकासँग पुग्न सक्ने अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल लगायतका ठूला हतियार भने सन् 2017 यता परीक्षण गरेको छैन। तर शीर्ष तहमा 4 दिनसम्म चलेको बैठकको अन्तिम दिन आज किमले अमेरिकाले दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास जारी राखेको र आफ्नो मुलुकमाथिको प्रतिबन्ध नहटाएकाले ठूला हतियार परीक्षणमा रोक लगाउने आफ्नै निर्णयभित्र बाँधिन आवश्यक नरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने नेता किमसँग आणविक निशस्त्रीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको भन्दै किमले आफ्नो प्रतिबद्धता नतोड्ने विश्वास व्यक्त गर्नुभएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलिसले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। पुलिसले आत्मघाती गोलबाट अग्रता बनाएको थियो। 15 मिनेटमा अमित तामाङले आफ्नै पोस्टमा गोल गरेपछि पुलिसले अग्रता बनाए पनि लगतै प्राप्त पेनाल्टीलाई गोलमा परिणत गर्दै अजित भण्डारीले खेल बराबरीमा ल्याएका थिए। 33औं मिनेटमा सुमन लामाले पुलिसलाई अग्रता दिलाएका थिए। त्यसपछि कुनै गोल हुन सकेन र पुलिसले 3 अङ्क जोड्यो। 4 खेलबाट पुलिसको 7 अङ्क भएको छ, सङ्कटाको 4 अङ्क छ। सोही मैदानमा अहिले थ्री स्टार क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको पहिलो हाफ जारी छ। जारी सिजन अपराजित रहेको थ्री स्टार तेस्रो जितसँग शीर्ष स्थानको बनाङसँग अङ्क बराबरी गर्ने योजनामा छ। 6 अङ्कमा पाँचौं स्थानमा रहेको विभागीय आर्मी पनि थ्री स्टारलाई हराउँदै शीर्ष टोलीमाथि दबाव बढाउने दाउमा छ।
मलेसियाले नेपाली राष्ट्रिय टोलीसँग 4वटा खेल खेल्न प्रस्ताव गरेको छ। मलेसिया क्रिकेट संघले नेपाल क्रिकेट संघ क्यानलाई 2 म्याचको एक दिवसीय र समान खेलको T20 खेलको प्रस्ताव गरेको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। तर मलेसियाको प्रस्तावमा नेपालले कुनै निर्णय गरेको छैन। सुनसरीको इनरुवामा जारी एमएम कप खेल्न मलेसियाली टोली नेपाल आउँदैछन्। सोही मौकामा उसले नेपालसँग एक दिवसीय र T20 series खेल्ने प्रस्ताव गरेको हो। क्यानले भने काठमाडौँमा मैदान अभाव रहने भन्दै पोखरामा खेल खेलाउन सकिने जनाएको छ। तर उसले प्रस्ताव गरे अनुसार नै 4 खेल हुने सम्भावना न्यून रहेको सचिव प्याकुरेलले बताउनुभयो। खेल माघको पहिलो साता हुने उहाँले जानकारी दिनुभयो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदैछन्। 21औं चरणका खेलमा नेपाली समयअनुसार साँझ 6:30 बजे चेल्सी र ब्राइटन एन्ड होभ एल्बियन तथा एस्टन भिल्ला र बर्नली प्रतिस्पर्धा गर्नेछन्। अङ्क तालिकामा शीर्ष स्थानमा रहेका टोलीलाई दबाव दिन चेल्सीले आजको खेल महत्त्वपूर्ण रहेको छ। 35 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको चेल्सी दोस्रो स्थानको म्यान्चेस्टर सिटीभन्दा 6 अङ्कले पछि छ। आजै दोस्रो स्थानको लेस्टर सिटीले न्यू क्यासल युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली समयअनुसार राति 9 बजे हुने खेलमा लेस्टर 14औं जितको खोजीमा हुनेछ। 15 अङ्कमा तालिकाको 11औं स्थानमा रहेको न्यू क्यासल 2 स्थान सुधारको योजनामा रहेको छ। सोही समय टटनह्याम र साउथ ह्याम्पटन तथा वाटफोर्ड र वोल्भरह्याम्पटन आम्ने सामने हुनेछन्। राति 11:30 बजे म्यान्चेस्टर सिटी र एभर्टन, नर्विच र क्रिस्टल प्यालेस तथा वेस्ट ह्याम र बर्नमाउथ बीच खेल हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।